म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 7 मंगलाघाटमा पाखो सम्याएर खेल मैदान निर्माण भएको छ। बेनी नगरपालिकाको सहयोगमा स्थानीयवासीहरूले मंगलाघाट बजारको शिरमा रहेको 7 मुरेमा खेल मैदान निर्माण गरेका हुन्। खेल मैदान निर्माण भएपछि बस्तीमाथिको पाखोबाट आउने बाढी रोकथाम समेत हुने विश्वास गरिएको छ।
वर्षेनी भल आउँथ्यो, भलले चाहिँ मङ्गलाघाटमा चाहिँ क्षति पुर्याउने, केही भललाई चाहिँ संरक्षण गर्ने र केही त्यहाँ खेल मैदान पनि बनाउने भन्ने उद्देश्यले चाहिँ वर्षेनी वडाबाट राजेन्द्र श्रेष्ठ चाहिँ तलदेखि प्रत्येक वर्ष 2 लाख 1.5 लाख छुट्टिँदै आएको ट्राफिक बनाउने, यसो पहिरो रोकथाम पनि हुने र मङ्गलाघाटको बच्चाहरूलाई बाटोमा खेल्ने, दुर्घटना हुने बाटो के अरे भएको हुनाले बच्चाहरूलाई चाहिँ त्यहाँ केही खेल मैदान बनाएपछि उपयुक्त हुन्छ भन्ने चाहिँ धारणाले चाहिँ हामीले अहिले चाहिँ यो साल हामी नगरपालिका वडाबाट लगभग 13 लाख रुपियाँ बजेट छुट्टिएको थियो। त्यसको उपभोक्ता समितिको अध्यक्ष भएर मैले तारजाली बाटोमा नै विवाद थियो, मैले चाहिँ त्यो विवाद पनि मेरो त्यो सल्टाएर पहिरो रोकथामको लागि पनि प्यारासुट गरेर अलि केही व्यवस्थित गरेर अहिले चाहिँ भलिबल, बास्केटबल केटाहरूलाई चाहिँ फुटबल, ब्याडमिन्टन खेल्ने सम्बन्ध भएको छ।
यो खेल मैदानमा भलिबल, बास्केटबल, ब्याडमिन्टन र तारो खेल सञ्चालन गर्न सकिने स्थानीयले बताएका छन्। चालु आर्थिक वर्षमा बेनी नगरपालिकाको 13 लाख सहयोगमा उपभोक्ता समितिले बेनी दरवाङ सडकदेखि खेल मैदान पुग्न पैदल मार्ग, तारजाली, घेरबार र प्याराफिट बनाएका छन्। यसअघिका वर्षमा पनि वार्षिक 1,50,000देखि 2 लाखको हाराहारीमा बजेट विनियोजन गरेर खेल मैदान सम्याउने काम गरिँदै आएको थियो।